के गर्नु, छोरा जन्मेर के गर्नु, एक्लै बस्नु पर्यो।
रुनुहुन्छ होला नि, रुनुहुन्छ होला, छोराले सम्झेर रुनुहुन्छ होला। हिजो त यसो छोरा आउँछ कि भनेर पर निस्केर हेर्दै हुनुहुन्थ्यो अरे मम्मीले। आउँछ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ छोरा।
छोराहरू आउँदैछ लिनु, तपाईँले लिनु रे परबाट। जाने कि नजाने? हामी लान्छौँ बोजूलाई भनेको छ।
लाने कि लाने भनेर लानु जानुपर्छ नि।
ए लग्यो भने जाने? ल ल।
ल नमस्कार मम्मी, फेरि सेवा नमस्कार है।
नमस्कार नमस्कार सर।
अब माया तामाङ आमा 95 वर्ष पुग्नुभयो। तपाईँको छोरा पनि हामीले खोजेर ल्याएको थियौँ। हाम्रो रविकिरण मारेन हुनुहुन्छ नि, पुड्के पुड्के, उसैले चाहिँ भिडियो बनाएर तपाईँको छोरा भेटेको थियो। 70 वर्षमा पनि भेट भयो। तपाईँको छोरा लानु मानेन, तर भोलि आउँछ कि के हो होइन। अब तपाईँको हर्लिक्स, तपाईँको यो सबै ल्याइदिएको छु, खानेकुरा, पैसा पनि ल्याइदिएको छु होइन। अब संसारमा तपाईँले सबैभन्दा नि पहिला सुरुमा कसलाई माया लाग्थ्यो तपाईँलाई?
सबै संसारमा सुरुमा आमाकै मायाले हेर्दा लाग्छ,
आमाको धेरै माया लाग्थ्यो।
आमाकै धेरै माया लाग्छ।
बाउ बुबा चाहिँ कति वर्षमा बित्नुभयो हजुरको?
बाउ
तपाईँको बुबा कति वर्षमा बित्नुभयो? तपाईँको बुबा नि कति वर्षकोमा बित्नुभयो?
मेरो बुढो त छोरा जन्मेर 6 महिना, छोरा जन्मेर 6 महिनामै बितेको।
होइन बुबा बुबा। ए तपाईँको छोराको नाम के भन्नुभयो?
छेवाङ लामा।
छवाङ लामा। आउँछ त?
कोनि आउँछ कि आउँदैन, अब
आउँछ त भनेको थियो अरे।
त्यही जान्ला, म त के पनि जान्दैन, त्यही जान्ला।
त्यही त नि। अनि घर चाहिँ कहाँ हो तपाईँको?
मेरो 2 नम्बर रामेछाप हो।
ए यो अब धनकुटा मूलघाटमा चाहिँ किन आउनुभयो थियो? कति वर्षकोमा आउनुभयो?
यो म आएको पनि मधेसमा मेरो फुपू भएको ठाउँमा आएको थियो, फुपू भएको ठाउँमा आएको। अनि त्यहाँदेखि ठेक्का बट्टा ठेक्का बट्टा गर्दै गर्दै आएको।
ए आमै, यो मूलघाटको यो बाटो बन्दाखेरि यो त नि कुनले पो बनाएको अरे?
त्यो
चाइनाले कि यो मूलघाटको बाटो त कसले पो बनाएको अरे?
गोराले बनाएको,
ए गोराले बनाएको।
गोराले बनाएको थियो। अनि बनाएको थिएन नि, अनि मूलघाटको पुल बनाएको थिएन।
यो मूलघाटको पुल बनेको थिएन? ए
ऊ त्यो माथिको भिर पाएर मैले नि मान्छे लिएर 45जना म 500 रुपियाँ पैसा साबुटी पैसा चलाएको थियो, त्यो लिनु गएको 45जना मान्छे पछ्याएर आयो मसँग।
आमै,
45जना मान्छे पछ्याएर आयो। अनि त्यो 45जना मान्छे पछ्याएर आयो जाने त्यो माथि मालबासाको ठुलो पहाड मुनिको भिर सबै खन्यो। खनेर माया तामाङले मान्छे त भूतै बराबर रहेछ हौ भन्थ्यो त्यहाँको मान्छेहरूले।
त्यहाँको मान्छेहरूले
माया तामाङले मान्छे त भूतै बराबर रहेछ,
माया तामाङको
त्यत्रो भिर पाएर अब महिना दिनमा टाकटुक सकाएको भने त भूत होइन त भनेर भन्थ्यो कि।
राम राम।
अनि त्यो पहाड सबै टाकटुक खानेर यो, अनि यो त दसैँ दिनमा टाकटुक खान सक्यो।
यो ओ यो यता त भिरहरू सबै नि।
यो पहाड, यो पहाड, यो पहाड ऊ माथि भुवाल र चाम्लिङको घरदेखि उतापट्टिको पहाड सबै खनेको मैले ल्याएको मान्छेले 45जना मान्छे ल्याएर।
ए ए
अनि यो भिरमा यहाँको पहाड भन्दा त 2जना मान्छे पुर्यो।
दुईजना मान्छे पुरो हो।
2जना मान्छे पुर्यो। माथि आधै बारे आयो नि, माथिको आधै बारे आयो, आधा बारे आएपछि यहाँ त बारे थियो नि।
अनि त्यतिखेर जो यो होइन धनकुटे रोड बनाउँदाखेरि तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो रामेछापदेखि आउँदाखेरि?
म रामेछापदेखि आउँदाखेरि म त त्यस्तै त्यो कतिको थियो भने
पानी खै? हुन्छ हुन्छ, भन्नु न।
हुनुपर्छ, म
कति वर्षको हुनुहुन्थ्यो?
40-45 वर्षको हुनुपर्छ।
होइन त्यति त बुढी हुन्छ 45 वर्ष। तपाईँ त्यतिखेर मेरो विचारमा 25 वर्ष 20 वर्षको हुनुहुन्थ्यो।
त्यस्तै हुनुहुन्थ्यो।
त्यतिकै।
अनि तपाईँ रामेछापबाट, अब रामेछाप भनेको त पश्चिम हो, यो त पूर्व हो, यो त पूर्व धनकुटा मूलघाट हो होइन मम्मी? अब मूलघाटको पुल नहुँदै तपाईँ यहाँनिर होटल सोटल पनि गर्नुभएको रहेछ। अनि त्यस्तो 25 वर्षको उमेरमा आएर छोरासँगै आउनुभएको थियो?
छोरासँग छोरा त सानो थियो।
कति वर्ष थियो छोरा? तपाईँको श्रीमान बितेर आउनुभएको कि नबितेर?
श्रीमन्दा छोरा जन्मेर 6 महिनामै बितेको।
ए त्यो एक्लो छोरा, अहिले तपाईँलाई लानु नखोज्ने छोरा होइन? त्यतिखेर रामेछापमा बित्नुभयो कि श्रीमान यतै मूलघाटमा?
उतै नै बितेको नि, उतै घरमै बितेको।
रामेछापमै बितेको। अनि छोरा बोकेर कुम्लोमा लाएर लिएर आउनुभयो छोरा?
नुन कुम्लोमा बोक्दा बोक्दा ढक्रेहरूले हामी बोक्छौँ मम्मी भनेर भन्यो। दिदी म बोक्छु नानी, दिदी बोक्न सकेन भन्थ्यो। अनि बोक्यो, के दुःख गर्नु हो भाइ भनेर भन्यो। त्यो बेलामा 4 आना पैसा दिन्थ्यो
ए
नानी बोक्नेलाई।
ए
त्यसो गरी नानी मान्छेले बोकेर पनि लिएर आयो।
त्यहाँदेखि यहाँ मूलघाटमा बस्नुभयो, यो धनकुटे रोड बनाउनु भयो। त्यहाँदेखि रामेछाप किन फर्किनु भएन श्रीमानको घरमा?
गएन।
किन जानु भएन?
किन हो छोरै नजाने आमा बेचेर जाने भनेर भन्यो। अनि गएको त त्यो नाभि हुँदाखेरि गएको थियो, त्यो नाभिमा आएछ मान्छेहरू। अनि नाभि हुँदा भन्दा यो हाम्रो सन्तानै होइन भनेर भन्यो नि त्यहाँको त्यसको गाउँको गर्ने भन्ने मान्छेले।
ए रामेछापमा।
रामेछाप त्यसो भनेर भन्दा जान्न बेचेर जानेको आमा भनेर भन्यो। तेरो खुसी गर बाबु भनेर भन्यो, बेचेर आएको।
ए त्यसो भने यो मूलघाटमा नै छोराको बिहे भएको हो? यहाँ मूलघाटमा तपाईँको घर
मेरो घर त यो मूल घरमा होइन, यता त्यो जहाँ त खोला खोलै नै लिएर परेपछि
खोला, जता खोला छ त्यतै तपाईँको घर। ए
अहिले यहाँ चाहिँ म आफूले बनाएको है।
यहाँ चाहिँ यो पनि सुकुम्बासी रहेछ। अनि त्यत्रो पैसा कमाउनु भयो, किन नम्बरी जग्गा किन्नु भएन?
पैसा सबै 41 सालमा 6 तोलो सुन, 6 तोलोसँग अर्को केटाको आधा तोलो सुन, पछि मेरो बुहारी ल्याउँदा चाहिन्छ दिदी यो मेरो आधा तोलो सुन पनि यहीँ राख्दिनँ है भनेर भन्थ्यो। त्यसो राखिदिए राखिदिएको। अनि 6 तोलो सुन, 6 तोलो 6.5, 6 तोलो आधा, 6 तोलो 8.5 सुन, अनि 45,000 पैसा सबै पहिरो लड्दाखेरि टकटुक बोकेर गइन्।
ला अनि
एउटा पैसा पनि नबसेको, भाँडा कुँडो नबसेर त्यो पछिल्लो लुम्बिनी अञ्चलको धानी मामा भन्ने थियो गुरुङ, त्यसले मलाई भाँडा कुँडो किनेर पठाएको थियो। त्यसो त्यहाँदेखि कमाउन सकेन।
अनि त्यहाँदेखि पछि पैसा कमाउनु भएन? त्यो भएर तपाईँले नम्बरी जग्गा पनि किन्न सक्नु भएन। त्यो भएर छोराले छोडेर गएको कि?
होइन
छोराले चाहिँ किन छोड्नु भएको रहेछ तपाईँलाई?
होइन, त्यो त्यसै त्यसै गएको।
छोराको बच्चाहरू थियो कि थिएन छोडेर जाँदाखेरि? तपाईँको छोराको बच्चाहरू थियो कि थिएन छोडेर जाँदाखेरि?
थिएन।
ए भर्खरको थियो त छोरा?
भर्खरको भर्खर के अरे उधो उधै अनि केटीले गर्दामा बिग्रिएको मेरो छोरो त।
ए कहाँ हो त बुहारीको घर चाहिँ? बुहारीको?
मधेसमा त्यो
ए
बिलुवा भन्ने ठाउँमा।
ए छोराको कतिको याद आउँछ तपाईँलाई?
याद आउँछ नि, याद आएर के गर्नु,
त्यही त नि,
छोरा आएर याद आउँछ, के मन हुन्छ, कस्तो मन हुन्छ, आफ्नै जन्मिएको छोरा पो त।
बिचरा रुनु पो थाल्नुभयो, आँसु आउँछ नि, रुनुहुन्छ होला नि, रुनुहुन्छ होला, छोराले सम्झेर रुनुहुन्छ होला। हिजो त यसो छोरा आउँछ कि भनेर पर निस्केर हेर्दै हुनुहुन्थ्यो अरे मम्मीले, आउँछ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ छोरा।
के गर्नु, छोरा जन्मेर के गर्नु, एक्लै बस्नु पर्यो।
तपाईँ पनि त उमेरमा कडा हुनुहुन्थ्यो अरे नि त, उमेरमा के भर्खरको उमेरमा कडा हुनुहुन्थ्यो अरे, त्यो भएर छोरा रिसाएको हो कि हो किन? तर यसो है,
खै छोराले मैले के भने नि के भने बुहारीले गर्दा पनि बिग्रिएको।
तर तपाईँको छोरा मात्रै होइन, अहिले जति नै धनी हुन्छन्, अलिकति पैसावाला हुन्छन् होइन, उहाँहरूको आमा बाउ हेरेको अहिलेसम्म छैन, सबै आश्रममै छन्। तपाईँ दुःख मान्नु चाहिँ पर्दैन कि। तर पनि दुःख चाहिँ किन भयो भन्दाखेरि त्यत्रो 70 वर्षमा भेटेर तपाईँको छोरा त ल्यायौँ, म लाँदिनँ आमालाई भनेर चाहिँ शब्द बोलेपछि त्यो चाहिँ मलाई पनि मनमा दुख्यो। म त आएको थिइनँ, त्यहाँ अरू अरू मिडिया आएको थिएछ। म त दुईचोटि त भयो यहाँ आएको, तपाईँलाई सहयोग लिएर आएको होइन। अब आज पनि त्यत्रो यहाँ पैसा छ, एउटा 15,000 ल्याएकोमा तपाईँहरूले यो सबै किनेको, यो किन्नु त अब ठङमा जानुपर्छ नि त। यो दुई किलो घिउ, 1 किलो यो के अरे हर्लिक्स, तपाईँको पटुकी अनि ब्लाउज, तपाईँको जुत्ता यो अहिले लाएको, अनि यिनीहरू किनेर ल्याएको मैले। एकजना हुनुहुन्थ्यो होइन, अघि बोल्नु भएन, होइन ऊ युकेबाट हुनुहुन्थ्यो, अघि बोल्नु भएन यहाँ फोनमा, युकेबाट नेहा गुरुङ शेर्मा हुनुहुन्थ्यो, 15,000 पठाउनु भएको थियो।
भावना मेरो बुहारी, बुहारी ए यहाँ
अनि त्यो किनेर लानु भनेर पैसा उभिएको त्यहाँ छ। अनि गोप्य रूपमा त्यहाँनिर अरूले नि यहाँ 15,000 जति पठाएको छ पैसा, 15,000 गोप्य रूपमा है। त्यो चाहिँ नाम नभने भनेर अमेरिकाबाट पठाएको।
के गर्नु बाबु?
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? बिचरा धेरै माया गरेर पठाउनु भएको, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
कसलाई
त्यो पैसा, हर्लिक्स, यो कपडा पठाउनु हुनेलाई के भन्नु?
के धन्यवाद भन्छ नि, के भन्नु?
धन्यवाद भन्नुहुन्छ। मेरो आशीर्वाद लागोस् भनौँ न, भन्नु त तपाईँहरूले मेरो आशीर्वाद लागोस् भन्नु न,
आशीर्वाद लागोस्, धन्यवाद आओस् भन्छ।
भन्न चाहनुहुन्छ। हेर्नु त, माया त गर्दछ। साराले तपाईँले भिडियो हेरे, भाइरल भयो, अनि तपाईँले माया गरे, अझै पनि तपाईँले सहयोग गर्ने अरे। के भयो अब बिमारी हुनुहुँदो रहेछ, के दुख्छ तपाईँको? के दुख्छ?
अस्ति केही दुख्दैन जिउ, के सास फेर्न अलिक अप्ठ्यारो हुन्छ।
ए खाना खानु नि त, खाना
खाना रुच्दैन।
अब घिउसँग खानु ल।
ल
अब 95 वर्ष पुग्नुभयो, अझै तपाईँ 100 वर्ष कट्नुपर्छ, हो कि भन्नु त? जाँड रक्सी खानुहुन्न रहेछ।
जाँड रक्सी त जाँड पनि बेच्यो, रक्सी पनि बेच्यो, सबै बेच्यो। दोकान गर्नेसम्म गरेँ मैले। जाँड रक्सी भन्ने जिब्रो ए पनि गरेन मैले।
कहिले जाँड रक्सी खानु भएन?
यसो जिब्रोमा त्यति पनि गरेन मैले।
जाँड पनि बेच्नुभयो, रक्सी पनि बेच्नुभयो, तर जाँड रक्सी भन्ने चिज जिब्रो पनि लाउनु भएन।
जिब्रोमा पनि लगाइनँ मैले जाँड रक्सी भन्ने त।
ए त्यही त नि, त्यही भएर त धेरै बाँच्नुभयो त अहिले। 95 वर्ष भनेको त हामीले त सोच्नुपर्छ अब त।
जाँड छान्यो, जाँड छानेको हात त यसो भात खानु हात, यो भातले भात खान्थेँ, चमचले खान्थेँ म।
ए त्यतिखेर कति कमाउनुहुन्थ्यो पैसा?
यो हात जाँड छान्यो।
दिनको कति पैसा कमाउनुहुन्थ्यो?
कमाउने नि दिनमा त 4-5 हजार, 5,000 6,000 कमाउँछ, कमाउँथ्यो।
ए
त्यो माथिको बारी आधा आएर क्राप क्रुप लगेन, लग्यो घरै टाकटुक लग्यो त।
पहिरोले लगो, घरै लगिदियो, पैसा नि लगो, सुन पनि लगो।
यो मुक्ति भन्ने थियो, मुक्ति भन्ने थियो। त्यसले अब मर्सेद गरी भनेर पख्रोमा पख्रेर पर पुऱ्याएर लुगो र बाक्सा यस गरेर त्यो लुगोको बाक्सा र त्यो कहाँबाट गुन्डाको पैसा पनि बिचार काँधमा राखेर आएर यो पख्रोमा पख्रेर मलाई फालेको थियो।
ए
मर्सेस कति पहाड तर माथिबाट लडेर आयो भनेर भने।
ए
अनि यसो हात ठक्क टेकेछ, यो हात मर्केर यहाँ त्यति भएको थियो।
ए
त्यस गरेर फालिदिएको मलाई।
अब हामीले हर्लिक्स ल्याइदिउँ, पछ्यौरी ल्याइदिउँ, लुङ्गी ल्याइदिउँ। अब तपाईँको के छ अन्तिम इच्छा? तपाईँको के चाहिँ गर्ने के छ तपाईँको मनमा अन्तिम इच्छा तपाईँमा?
अन्तिम इच्छा लु, घर जाने कि यहीँ बस्ने?
म के
तेरिका छोरा छिटो छिटो बोलाउनु दिनुहोस् भन्नु,
घरमा के जानु खै, घरमा कहाँ
छोरा छिटो छिटो बोलाइदिनुहोस्, छोरासँगै जाने भन्नु।
घर छैन हाम्रो, घर माथि पाहाडमा।
तपाईँको अन्तिम इच्छा चाहिँ के छ मनमा लागेको लु भन्नु त?
म त यहीँ बस्ने मान्छे।
यहीँ बस्ने? अन्तिम इच्छा के खाने मन छ? खानु चाहिँ के खानु मन छ?
के खानु, त्यही भात दाल त्यति त हो।
ए यहाँ घिउ ल्याइदिएको छु होइन, हर्लिक्स ल्याइदिएको छु।
ल
अनि
यहाँ माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे आफ्नो
छोरा आयो भने छोरासँग जाने कि नजाने? छोरासँग जाने कि नजाने?
छोराले जाउँ भने जानुपर्छ नि।
ए छोराले जाउँ भने जाने? जाने अरे भावना, छोराले जाउँ भने जाने अरे, जाने अरे,
ए ल ल ल
छोराले जाउँ भने जानुपर्छ नि।
जाने अरे।
दिदीको नातिहरू
अनि दिदीको नातिहरू पनि आउँदैछ, लिनु आउँदैछ दिदीको नातिहरू भेट्न।
ए अरे
ज्ञानबहादुरको छोराहरू, ज्ञानबहादुर चिन्नुहुन्छ?
चिन्छु त्यो दिदीको छोरा, मेरो दिदीको छोरा।
हो, आउँदैछ है भेट्न। बिचरा मेरो बोजू रहेछ, त्यत्रो 95 वर्ष चाहिँ बाँचेछ, हामी त बाँच्न सक्दैनौँ, हामी एकचोटि हेर्छौँ भनेर आउँदैछ है, आउँदैछ नि।
ए
ज्ञानबहादुर छ कि छैन घरमा? ज्ञानबहादुर
कुनै घरमा भन्नु नि, त्यसको त ज्ञानी माइला
तलको तल माथिको माथि पो भइहाल्छ है।
हुन्छ।
ऊ पनि छ दुईवटा, त्यसको ज्वाइँ छ।
तामाङ भाषा आउँछ तपाईँलाई? तामाङ भाषा? तामाङ भाषा आउँछ?
आउँछ नि, आफ्नो भाषा किन आउँदैन? आफ्नो भाषा किन आउँदैन?
आउँछ? के भन्छ, कहाँदेखि आएको भन्दा के भन्नुहुन्छ?
खलाङ्ग्याङ खाबा भन्नु नि।
ए, अब जाने कि नजाने भन्दा, अब जाने कि नजाने भन्दा के भन्नुहुन्छ तामाङ?
लिबो हानी भयो भने
ए, सबै आउँदैछ नि बिचरालाई।
हाम्रो कुरो सबै आउँछ नि, आफ्नो कुरो।
के खानु मन लागेछ, के लाउनु मन लागेछ तामाङ भाषा बोल्नु त? के खानु मन परेको छ तपाईँलाई, के लाउनु मन परेको छ तामाङ भाषाबाट बोल्नु त?
के के मन छ?
के के मन छ तपाईँलाई
छोरासँग बोल्नु।
तामाङ भाषाबाट बोल्नु?
ए
के खानु मन परेछ? हेलाङ हुलुङ। ए म त फेरि तामाङ भाषा झन्डै फेरि होइन आयो जस्तो लाग्छ, तर मलाई त आउँदैन नि त।
आयो
यो घिउ खाने कि नखाने भन्नु त।
यो घिउ खाने कि नखाने?
खानुपर्छ नि।
होइन, तामाङ भाषाबाट, तामाङ भाषाबाट।
चातोला नि
ए, आउँदो रहेछ त सबै नि।
आउँछ नि, आउँछ।
ए, ठिकै छ मम्मी, रमाइलो भयो। यसो हात ए नुहाउनुहुन्छ हुँदैन घरिघरि?
नुहाउँछ नि बेलुकी पछि त नुहाउँछु।
ए, नुहाउनुहुन्छ? उयो राइनीले राम्रो स्याहार गर्छ कि गर्दैन?
उसले गर्छ नि, हेर्दा हेर्दा यसकै भरोसा छ।
गर्छ, उसैले गर्छ। बुहारी पनि राइनी रहेछ, अब राइनीलाई माया गर्नु हुँदो रहेछ तपाईँ। ठिकै छ मम्मी, अब रमाइलो गफगाफ भयो होइन। बिमारी अस्तिको दिन हुँदाखेरि हामीले पैसा पठाएर तपाईँले उपचार गर्नुभयो। फेरि बिमारी हुँदाखेरि ऊ यो राइनी भावनालाई भन्नु है। अनि त्यहाँदेखि अब कसैले सहयोग गर्यो भने फेरि ल्याइदिन्छु नि हामी तपाईँलाई यसरी।
ल
भावनाले अनि फेरि पुड्के यता रविलाई भन्छ होइन।
अब तपाईँको सहयोग आयो भने फेरि यसरी नै सबैको नाम भनेर तपाईँले के खानुहुन्छ उपचार त अब बुढेसकाल भएपछि गर्नै पर्छ होइन। ए यो ए घिउ हो, यो त घिउ
यिनीहरू सबै घिउ है घिउ।
अर्को पनि अर्कोबाट
हेर्नु त, यो घिउ यो त भोरि पर्छ त, छेर्छ होला नि,
ल
आमामामा हिजो 2 किलो 2
अब पोख्छ पोख्छ पोख्छ।
ल्याउनु है। ए पुग्छ, पुग्यो भन्दा के भन्छ? ए यो त प्याक पो हुँदो रहेछ त, सिल प्याक पो हुँदो रहेछ, यो त सिल प्याक पो हुँदो रहेछ। ए म त हामी गाउँघरको जस्तो पो होला भनेको त होइन, यो त एकदम राम्रो फ्याक्ट्रीबाट हो कि उनीहरूले सिल प्याक गर्दो रहेछ। गाउँघरमा त अब हुनै हुँदैन। यो भोरी छ नि, कि भोरी छ घिउ, ऊ अर्को पनि छ, यहाँ पनि छ यस्तो सेम। यो चाहिँ मजाले खानु है, बलियो हुनुपर्छ, 100 वर्ष क्रस बाँच्नुपर्छ ल मम्मी।
ल ल ल बाबु, धन्यवाद भयो, तपाईँहरूको औषिक लागोस् मलाई।
घिउ अन्त नि घिउ यो तपाईँको, यो पनि तपाईँको ल। अनि यो ब्लाउज पनि सिलाएर लाउनु ल, दुई चारवटा ब्लाउज हुन्छ। ओ तपाईँको छोरी भावनाले सिलाइदिन्छ ल।
कुन कुन
यो ब्लाउज, यो ब्लाउज, यो कि कुन हो भावना?
यो?
यो चाहिँ हो, यो चाहिँ हो, यो
यो जुत्ताहरू यहाँ त्यत्तिकै होस् भएर साट।
हो, यो हो, यो ब्लाउज हो, त्यो सिलाउनु पर्छ ब्लाउज ल्याइदिएको।
ए
ए
यो यस्तो सिलाउनु पर्छ क्या, यस्तो यी यस्तो थोत्रे भयो, यो थोत्रे भयो
यस्तो यो फाटिसकेछ, थत्रै भएछ, यो त फ्याँक्दिनँ अब मम्मी, होस् छोडिदिनु, यो
ल
भन्दैन,
लाउनु पर्छ भने
लाउनु पर्छ भन्छ, सबै फाटिसकेको छ मम्मी।
सजिलो लाग्छ क्या उहाँलाई।
छोराहरू आउँदैछ लिनु, तपाईँले लिनु रे परबाट। जाने कि नजाने? हामी लान्छौँ बोजूलाई भनेको छ।
लाने भने लाउनु जानुपर्छ नि।
ए लग्यो भने जाने? ल ल ल।
ल।